उनले बलिन्द्र धारा आँसु झारेर डाको छोडेर हार गुहार लगाएर रोएको दृश्यले मेरो मनै खायो। म भावुक प्रकृतिको मान्छे हुँ, मैले त्यो भिडियो राम्रोसँग हेर्न पनि सकिनँ। एकजना हाम्री चेली जसको रोजीरोटी नै त्यही ठेलाको आधारमा चलेको थियो, उनको ठेलालाई ज्यादतीपूर्ण तरिकाले महानगरले कब्जा गरिसकेपछि उनले बलिन्द्र धारा आँसु झारेर डाको छोडेर हार गुहार लगाएर रोएको दृश्यले मेरो मनै खायो। म भावुक प्रकृतिको मान्छे हुँ, मैले त्यो भिडियो राम्रोसँग हेर्न पनि सकिनँ। शर्मिला तामाङको आज जुन हालत छ नि, त्यो त क्यामेरामा देखेर हो। त्यस्ता शर्मिला तामाङ यहाँ हजारौँ लाखौँ भइसके। मैले दर्जनौँ शर्मिला तामाङहरू रोइरहेको, मलाई फोन गरिरहेको।
त्यही त, एउटा शर्मिलाको भावना डुबेर मात्रै देश नबन्ला नि त भन्नु खोजेको महानगर।
होइन, सिटी फर ह्युमनको मान्यता हामीले अगाडि बढाउनुपर्छ। ह्युमन फर सिटी होइन, सहरको लागि मानिस होइन, मानिसको लागि सहर हो। ह्युमन फर्स्ट, सिटी सेकेन्ड हो। अर्थात् तपाईँले जस्तो संयुक्त राष्ट्र सङ्घले मानव विकास सूचकाङ्क प्रकाशित गर्छ र तर यहाँनिर मेरो सुरुदेखिकै प्रायोरिटी के हो भने अब गरिबको चमेली बोलिने केही छैन भन्ने यो बलिदानको रामेशले गाएको त्यो गीतको रिमिक भर्सन निकालेर, त्यो रिमिक भर्सन निकालेर आफू हिरो हुने, हिट हुने, अनि आफू चाहिँ लन्डन पबमा गएर एकदम एलिट क्लासको जस्तो श्रीमतीसँग क्याब्रे डान्स गर्ने, उता शर्मिला तामाङ नामक
त्यो त अनि स्थानान्तरण भइसकेको लन्डन पब क्याफे हो नि त। अगाडि त महानगरले यो ठाउँमा नराख्नु भनेपछि उनीहरूले सारे सामानहरू सारे आफ्नो त्यो लोकेसनै चेन्ज गरिसकेपछि इन्टरटेन गर्न पाउनु त उहाँको अधिकारको।
होइन मैले
बालेन शाह चाहिँ के कुनै अर्को त्यो उपग्रहबाट आएको मान्छे हो र उहाँलाई चाहिँ इन्टरटेन।
होइन,
दर्शकवृन्द स्वागत छ। यतिखेर मसँग कुराकानी गर्नको लागि पुण्य गौतम सर हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
एकदमै धन्यवाद, नमस्ते।
यति बेला हामी राजनीतिक विषयभन्दा पनि यो महानगरको पछिल्लो गतिविधि र भर्खरै मात्र एउटा घटेको घटना होइन, महानगर प्रहरीले शर्मिला तामाङ नाम गरेकी एकजना महिलाको ठेलागाडा उठाइसके पछाडिको कारुणिक दृश्य रोदन तपाईँले पनि देख्नुभयो होला।
हजुर हजुर,
सारा नेपालीलाई रुवाएको छ त्यो घटनाले होइन।
हजुर हजुर।
त्यो हिसाबले तपाईँले त्यो घटनालाई चाहिँ कसरी हेर्नुभयो, कसरी बुझ्नुभयो?
सोसियल मिडियामा खास गरी तपाईँहरूको युट्युब र टिकटकमा जब त्यो भिडियो भाइरल भयो, बिचरा एउटा दुधे बालकलाई घरै छोडेर आएकी एकजना गरिब बेसहारा टुहुरी र ठेलामा चना चटपटे बेच्ने सामान्य स्तरको मजदुर लेभलको एकजना हाम्री चेली जसको रोजीरोटी नै त्यही ठेलाको आधारमा चलेको थियो, उनको ठेलालाई ज्यादतीपूर्ण तरिकाले महानगरले कब्जा गरिसकेपछि उनले बलिन्द्र धारा आँसु झारेर डाको छोडेर हार गुहार लगाएर रोएको दृश्यले मेरो मनै खायो। म भावुक प्रकृतिको मान्छे हुँ, मैले त्यो भिडियो राम्रोसँग हेर्न पनि सकिनँ। एकदमै मेरा आँखा सजल भए, आँखाबाट बलिन्द्र धारा आँसु खस्यो र मलाई के लाग्यो भने जरुर पापीहरूलाई शर्मिला तामाङ नामको एकजना भूमिपुत्र चेलीको आँसुले पोल्नेछ। गरिब दुखी रोगी असहायहरूको लागि वास्तवमा हामी दयावन्त हुनुपर्छ। यो तपाईँलाई अर्को कुरो पनि म भन्न चाहन्छु, यो विषय राजनीतिक नै हो, यहाँभित्र कहीँ न कहीँ राजनीतिक झिल्काहरू देखिएका छन्। यो विशुद्ध एउटा महानगरले उठाएको इनोसेन्ट कदम होइन। र अर्को कुरो मैले तपाईँलाई भनिरहेको छु, सिटी फर ह्युमनको मान्यता हामीले अगाडि बढाउनुपर्छ। ह्युमन फर सिटी होइन, सहरको लागि मानिस होइन, मानिसको लागि सहर हो। ह्युमन फर्स्ट, सिटी सेकेन्ड हो। अर्थात् तपाईँले जस्तो संयुक्त राष्ट्र सङ्घले मानव विकास सूचकाङ्क प्रकाशित गर्छ र डेभलपमेन्ट भन्नाले इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट मात्रै होइन नि त, त्यसको हेल्थ, त्यसको पर क्यापिटा इन्कम र कुनै पनि मान्छेको इन्कम जेनेरेट गर्ने सोर्सहरू, त्यस्तै गरी अरू कुराहरूलाई पनि प्रायोरिटीमा राखेर हामीले विकासको खाका बनाउने हो। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भनिरहेको छु, पहिला मान्छे त्यसपछि सहर हो।
तपाईँ चाहिँ विगतदेखि नै महानगरको नेतृत्वमा आउनुभन्दा अगाडि नै बालेन शाहको एक ढङ्गले विरोध गर्दै आउनु भएको थियो।
यहाँनिर
उहाँको उम्मेदवारीदेखि नै विभिन्न किसिमका मान्छेको ट्याग भिराउनु भएको थियो र अहिले महानगरको नेतृत्वमा आइसके पछाडि पनि उहाँको कदमको तपाईँले खासै समर्थन गर्नुभएको छैन। त्यो हिसाबले तपाईँले पालो कुरेर कहिले विरोध गरौँ भनिरहेको बेलामा यो घटनाले तपाईँलाई सजिलो भयो नि त।
होइन जनकजी, तपाईँले एउटा कुरा ध्यान दिनुपर्छ, मैले विरोध गरेको होइन। क्रिटिकल क्रिटिसिजम भएन भने कुनै पनि मान्छे हाई हाई प्रशंसा र सोसियल मिडियामा सेलिब्रेटी भएको हिसाबले ऊ तानाशाह बन्न सक्छ। र तपाईँलाई एउटा सम्झना दिलाउँ, राजनेताहरूले कहिलेकाहीँ आफ्नो विरुद्ध आफैले पनि कुनै समय एडिटोरियल लेख्न लगाउँथे, अखबारमा न्युज लेखाउन लगाउँथे। जस्तो जवाहरलाल नेहरूदेखि माओ सेतुङ लेनिनसम्मको उदाहरण तपाईँलाई म दिन चाहन्छु। र बालेन शाहको बारेमा उनले गरेका गतिला सकारात्मक असल कामहरूलाई मैले तारिफ गरेको छु। अनाधिकृत रूपमा धन्दा सेठहरू, गल्लावालहरू, राज्यको सम्पत्ति ठगेका लुटेकाहरूले जुन ढङ्गले सम्पत्ति कब्जा गरेका छन् त्यसमा उहाँले ती अतिक्रमित क्षेत्रमा जुन ढङ्गको एक्सन गर्नुभएछ त्यसलाई मैले सल्युट गरेको छु, धन्यवाद दिएको छु। तर यहाँनिर मेरो सुरुदेखिकै प्रायोरिटी के हो भने अब गरिबको चमेली बोलिने केही छैन भन्ने यो बलिदानको रामेशले गाएको त्यो गीतको रिमिक भर्सन निकालेर, त्यो रिमिक भर्सन निकालेर आफू हिरो हुने, हिट हुने, अनि आफू चाहिँ लन्डन पबमा गएर एकदम एलिट क्लासको जस्तो श्रीमतीसँग क्याब्रे डान्स गर्ने, उता शर्मिला तामाङ नामक
त्यो त अनि स्थानान्तरण भइसकेको लन्डन पब क्याफे हो नि त। अगाडि त महानगरले यो ठाउँमा नराख्नु भनेपछि उनीहरूले सारे सामानहरू सारे आफ्नो त्यो लोकेसनै चेन्ज गरिसकेपछि इन्टरटेन गर्न पाउनु त उहाँको अधिकारको।
होइन मैले
बालेन शाह चाहिँ के कुनै अर्को त्यो उपग्रहबाट आएको मान्छे हो र उहाँलाई चाहिँ इन्टरटेन चाहिँदैन, सधैँ काम भन्ने हुन्छ र?
होइन जनकजी, तपाईँ होइन जनकजी
अब लन्डन पब त स्थानान्तरण गरिएको ठाउँमा गर्नुभएको हो, त्यो अनाधिकृत संरचना अथवा त्यो अवैध ठाउँमा त थिएन नि त्यो।
तपाईँले बुझ्न चाहनु भएन या तपाईँलाई मैले बुझाउन सकिनँ। जनकजी, मैले भेन्यूलाई प्रपर टार्गेट गरेर यो कुरा उठाएको होइन, मैले इभेन्टलाई भन्न खोजेको, घटनालाई भन्न खोजेको।
त्यही त उहाँले इन्टरटेन गर्नै सक्नुहुन्न, गर्नै पाउनुहुन्न र?
इन्टरटेनमेन्ट गर्न पाइन्छ, तर शर्मिला तामाङ जस्ता एकदम भुइँ तहका बिहान बेलुका रोजीरोटीको समस्यामा तडपिएका भुइँ मान्छे, घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षाको आधारभूत आवश्यकताले तडपिएका भुइँ मान्छेहरू, गरिब दुखी दरिद्रहरूको आँसु भगाएर ठेला कब्जा गरेर आफू चाहिँ छमछम गएर डिस्को डान्स गर्ने त्यो ढङ्गको जुन उहाँले व्यवहार देखाउनु भयो,
तपाईँलाई के लाग्छ त्यसो भए सडकमा चाहिँ ठेला गुडाउँदै हिँड्ने, सडक चाहिँ ठेलाको लागि हो, बजार व्यवसाय गर्न पसल छरपष्ट नाङ्लो पसल थाप्नको लागि सडक हो र? सडक त हिँड्नको लागि होला, सडकपेटी पैदल यात्रीको लागि होला, फुटपाथ पैदल यात्रीको लागि होला नि त। तपाईँ हामी चाहिँ त्यो ठाउँै नपाउने, भुइँमा टेक्ने ठाउँ नै नगरिकन अनि हिँड्नै नपाउने गरेर हुँदा त हामीले सहज लाग्छ।
होइन, जब राज्य र सरकार नै निर्दयी हुन्छ, विकल्प दिँदैन, जब गरिबहरूको रोजीरोटी खोज्छ भने
विकल्प त नागरिक आफैले नै खोज्ने होला नि त। नियम कानुन मैले पालना गर्नुपर्छ, यो बाहेक मैले के गर्ने, मैले कानुन मिचेर त कुनै व्यवसाय गर्नु हुँदैन भन्ने स्वयं नागरिक पनि आफै सचेत हुनुपर्ने कुरा हो नि।
तपाईँलाई भनिदिउँ होइन, तपाईँ मलाई बिहान बेलुका तालुमा जाउलो पकाउने कुराको बन्दोबस्त छ, त्यसकारण हामीले त्यो लेभलमा गएर सोच्दैनौँ, नेक्स्ट लेभलमा पुग्नु पऱ्यो नि। जसको पेटमा भोकको सारङ्गी भेटिएको छ, पेटभरि भोकका मुसाहरू कुदेका छन्, उसलाई ऐन नियम कानुनभन्दा ठुलो कुरो कसरी बाँच्ने, how to survive, how to live भन्ने सबभन्दा ठुलो कुरा हुन्छ। तपाईँले जस्तो the good अर्थ भन्ने एउटा उपन्यास पढ्नुभएको छ, चिनको कथावस्तु बुनिएको छ र त्यो महाखडेरी लाग्दा जब त्यहाँका मान्छेहरूले रुखको बोक्रा खाए, जङ्गली जनावर खाए, कन्दमूल सिद्धियो, त्यसपछि मान्छेले मान्छेको मासु खाएर आफ्नो जीवन रक्षा गरेको इतिहास पनि छ। त्यसकारण यो सडकको त कुरा छोड्नुहोस्, भोलि नेपाली गरिबहरूले रोजीरोटी चलाउन पाएनन्, तिनको बच्चाको ओठमा माड लागेन, ताउलोमा जाउलो पाकेन, अनि त्यसपछि उनीहरू मर्ने स्थिति आयो भने नि मर्ता क्या नकर्ता सिंहदरबारभित्र हाट बजार राख्ने दिन आउँछ, याद राख्नु होला। फुटपाथको त कुरै छोड्नुहोस्, जब मान्छेको विकल्प सिद्धिन्छ नि उसलाई कि त विकल्प दिनु पर्यो। जस्तो महानगरले यो भेन्यूमा गएर फुटपाथका व्यापारीहरूले अथवा चना चटपटेवाला, बदम झुरझुरेवालाहरू त्यता जानुहोस्, त्यहाँ विकल्प दिएको छ भन्नु पर्यो। होइन भने विनोद चौधरीको टावरमाथि एक्सन गर्न नसक्ने अनि अनाधिकृत रूपमा तपाईँलाई थाहा छ अहिले
होइन, उहाँले धनी गरिब छुट्याउनु नै भएको छैन। जस्ता जस्ता अब गगनचुम्बी घरहरू बिल्डिङहरू पनि उहाँले डोजर चलाउनु भएको छ।
ए होइन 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 होइन, इल्युजनमा हुनुहुन्छ तपाईँ। तपाईँलाई म भन्छु, कतिपय दूतावासले, म नाम लिन्न, सुपर पावरवाला दूतावासले बनाएको अनाधिकृत संरचना हिजोको राजा महाराजाहरूको पर्खाल के उहाँले तोड्न सक्नु भएको छ? उहाँको अहिलेसम्मको एक्सन सुन्नु, होइन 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 होइन, उहाँको अहिलेसम्मको एक्सन भनेको हुन त न्युटनको थर्ड ल अफ मोसन पनि यहाँ लागु हुन्छ, प्रतिक्रियाको विपरीत तर समानान्तर प्रतिक्रिया प्राप्त हुन्छ।
होइन, एकैचोटि गर्न सकिन्न होला, समय क्रमअनुसार गर्दै हुनुहुन्छ होला नि त।
अहिलेसम्म उहाँले मिडल क्लास र गरिबहरूमाथि टार्गेट गर्नुभएको छ र मेरो सिधा एसेसमेन्ट के हो भने बालेन शाह भनेको धनीहरूको, एलिटहरूको, सम्भ्रान्त वर्गहरूको, अनि चिउराको बोट कस्तो हुन्छ बाबा भन्दै आफ्नो बुवालाई बिहान बिहानै सोध्नेहरूको प्रतिनिधि हो। उहाँ गरिब दुखीहरूको बारेमा उहाँलाई पटक्कै मानवता छैन, संवेदनशीलता छैन।
बालेनकै कारण टुकुचा भेटिएको छ, बालेनकै कारण असन खुला भएको छ, न्यु रोड खुला भएको छ। तपाईँ स्वतन्त्र रूपमा यता घचारो पचारो नपरिकन हिँड्न पाउनु भएको छ। ओहो कति खुला असन बजार भन्दै मान्छेहरूले प्रशंसा गरिरहेका छन्, तपाईँ चाहिँ विरोध मात्रै गर्नुहुन्छ।
होइन, राम्रोलाई राम्रो भनौँ। जस्तो टुकुजाको विषयमा पनि मेरो रिजर्भेसन छ, तपाईँले भने जस्तो 100% त्यसमा म सहमत छैन, किनभने पुरातत्व विभागको स्वीकृति नलिकन हो एउटा रोमान्टिसिजमको लागि, फिल्मी फन्डाको लागि त्यो कुरा सोसियल मिडियाको लागि इस्यु बन्ला। म त यहाँ के भने तपाईँ जतिको वेल एजुकेटेड पत्रकार भयो किन भएन कि लामा लामा घाँटी भएका अशिक्षित पत्रकार भनौँदाहरूले गरेका यी फन्डाहरूलाई, फन्डाको अन्डाहरूलाई हामीले विश्वास गर्नु भएन। त्यसकारण कतिसम्म भएको छ भने सुन्नु न तपाईँ, होइन होइन होइन,
तर खोला नाला भने त प्राकृतिक स्वरूपमा बग्न दिनुपर्छ होला नि त, त्यो कुनै जमिन मुनि अन्डरग्राउन्डमा पुरेर त्यो त्यसरी लुकाइएर राख्नु त न्यायसङ्गत हुँदैन होला।
म यो विषयमा होइन यो विषयमा पनि म तपाईँलाई भन्छु। त्योभन्दा अगाडि तपाईँलाई के निवेदन गरौँ भने म कुनै एउटा मिडिया हाउस नजिकै चिया खाँदै थिएँ, मिडिया हाउसवाला साथी आउनुभयो त्यहाँ र उहाँले आफ्नो बाइकमा पछाडि राखेर लगेको मान्छे मैले प्रष्टै अनुहार चिनी, त्यही मान्छे जसलाई सेटिङ गरेर मेरो घर भत्काएको छ म खुसी छु भन्नु है भनेर इन्टरभ्यू दिन लगाउने मिडिया पनि यहाँ छ। याद गर्नुहोला, यस्ता नक्कली यस्ता फेक कुराहरू ल्याएर बालेनको सस्तो लोकप्रियता बढाउने काम नगर्नुहोला, पहिलो कुरो। दोस्रो कुरो, टुकुजाको सवालमा तपाईँलाई एउटा कुरा मैले प्रश्न भन्नुपर्छ। जस्तो पुरातत्व विभागले 100 वर्षभन्दा पुराना संरचनाहरूलाई चलाउन दिँदैन, त्यहाँ कडा कानुन छ। कोरियाको सोलमा पनि यसै गरी भूमिगत रूपमा नदी बगाइएको छ। कतिपय देशका सांस्कृतिक वैभवहरू हुन्छ। 7 अर्ब यानि कि 750 करोड रुपियाँ, 7.5 अर्ब रुपियाँ खर्चिएर टुकुजाको उत्खनन गर्ने भन्ने कुरो एकदमै यो घातक कुरा हो। किनभने काठमाडौँले गरेको प्रायोरिटी सेटिङ नै मलाई चित्त बुझेको छैन। म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु,
टुकुचा पुरै उत्खनन गरियो भने झन्डै 500 81 600 घरहरू भत्किन्छन्।
सुन्नु सुन्नु, काठमाडौँ हो त्यत्रो घर भत्काउने, घरै मात्रै भत्काउने। एउटा कुरो मलाई के लाग्छ भने नि जनकजी, जस्तो तपाईँले के गर्नु पर्यो भने टुकुजा क्षेत्रकै कुरा गरौँ ल, टुकुजा धोबी खोला, कतिपय मान्छेले आफ्नो जीवनभरिको कमाइबाट आर्जित, पसिनाबाट आर्जित भएको पैसाले बकैदा नक्सा पास गरेर पैसा खर्चिएर त्यहाँ घर बनाएका छन्। तिनको घरमाथि ड्याङ्की ड्याङ डोजर हानेर तिनीहरूलाई कहाँ भगाउने, भोलि के हुन्छ?
अनि नियम कानुन नमिचेर नक्सा पास नभइकन बनाएपछि त अनि कानुन कार्यान्वयनको सिलसिलामा त्यो भइहाल्छ त।
एउटा कुरा सुन्नु, होइन होइन होइन, अर्को कुरो म तपाईँलाई भन्छु,
पटक पटक ताकेता गरिसकेपछि नमानेपछि त राज्यलाई अटेर गरेपछि राज्यले एक्सन लिन्छ, त्यसलाई
यहाँनिर होइन बोलिभियाको मोडलमा जानुपर्छ। बोलिभियाले कसरी एक्सन गर्यो भन्ने कुरो म तपाईँलाई बताउँछु।
तपाईँ चाहिँ सम्भ्रान्त वर्गहरूको प्रतिनिधित्व गर्दै बोल्नु भएको छ कि क्या हो?
होइन, म तपाईँलाई भन्दैछु त, इभो मोरालेजबाट, बोलिभियाका तत्कालीन राष्ट्रपति इभो मोरालेजबाट बालेनजीले धेरै सिक्नुपर्छ म भन्छु। तपाईँलाई यो कुरा किन भनिरहेको छु भने होइन,
होइन, बिस्तारै अब राजनीतिमा आउँदै हुनुहुन्छ अथवा भनौँ न प्रशासनिक निकायमा केही गर्छु भनेर आउनु भएको छ, एउटा युवालाई तपाईँ यसरी हतोत्साहित गर्न त मिलेन।
तपाईँले मेरो प्रश्नको उत्तरै कम्प्लिट हुन दिनुहुन्न कि तपाईँ आफै बोल्नुहोस् होइन, कि मलाई बोल्ने मौका दिनुहोस्। जस्तो मैले भन्न खोजेको के भने सार्वजनिक जमिन अतिक्रमण गरेर बनाइएको घर भत्काउनु सट्टा त्यसमा तपाईँको साँच्चै आफ्नो रगत पसिना आर्जिएर उसले त्यो जमिन वा त्यो ल्यान्ड वा प्रपर्टी किनेको छ भने त्यसलाई मुआब्जा दिने, त्यहाँबाट पठाइदिने। अन्त यो सार्वजनिक जग्गा हो, तपाईँ अन्तै गएर यो पैसाले घर बनाउनुहोस्, घडेरी किन्नुहोस्, के गर्नुहोस् भनेर पठाइदिने। अनि त्यसपछि साँच्चै सरकारी नियमको दुरुपयोग गरेर धन्दा सेठ भएर उसले कब्जा गरेको छ अनाधिकृत भने त्यहाँनिर उसलाई खेद्ने हो। अब जर्जर एकदम अब कामै नलाग्ने कबाडी जस्तो घर चाहिँ भत्काइदिने हो। अरूलाई जस्तो भाडामा लिएर सरकारी अफिस बसेको छ त्यहाँ सरकारी अफिस राख्ने हो। त्यो जमिन खाली गर्नुपर्छ भन्ने केही जरुरी छैन। इभो मोरालेसले बोलिभियामा यही कुरा गरेका थिए। दोस्रो कुरो भनेको के हो भने अहिले काठमाडौँमा स्वास्थ्य शिक्षा निःशुल्क गर्नुपर्ने आवश्यकता छ, गरिबहरूलाई रोजीरोटी दिनुपर्ने आवश्यकता छ। यहाँ पपकर्न खाने जेनेरेसन, मल्टिप्लेक्समा सिनेमा हेर्ने, अब बिएमडब्लुमा चढ्नेहरूको लागि यो सहर एकदम सुन्दर आनन्दित, यहाँ पार्क होला, के होला, फुलबारी चाहिएला। तर गरिबहरूलाई चाहिएको छ छाना नाना खाना, त्यसको प्रबन्ध गर्नुपर्ने। जस्तो म मेयर भइदिएको भए काठमाडौँभरि 200-400वटा सार्वजनिक टोयलेट बनाउँथेँ म यो खर्चले। हेर्नुहोस्, पब्लिकले एक सुका खर्च नगरिकन सार्वजनिक टोयलेट र बाथरुम प्रयोग गर्न पाउनुपर्छ, यो उनीहरूको अधिकार हो।
यो प्योर ड्रिङ्किङ वाटर अर्को अधिकार हो, उनीहरूलाई निःशुल्क खानेपानीको व्यवस्था गर्नुपर्छ। अहिले तपाईँ जुन रेस्टुरेन्टमा जानुहोस्, पानी भनेर माग्नु भने जारको दिन्छन् र तपाईँलाई ल्याएर मिनरल वाटरको बोतल तेर्स्याउँछन्। यो खालको ज्यादती भइरहेको छ जलस्रोतको दोस्रो धनी देशमा। अनि अर्को कुरा के छ भने तपाईँले फुटपाथ क्लियर गरेको देख्नुहुन्छ, तर त्यो फुटपाथमा फाइनेन्स ब्याङ्कबाट लोन लिएर किस्ता दिनदिनै बुझाउने ती गरिब दुखीहरूको पीडा र आँसु मर्म तपाईँले देख्नु भएको छैन, कतिले श्राप दिएका छन्।
त्यसो भए केही पनि नगर्ने, जस्तो छ त्यस्तै छाडिदिने त।
र अर्को कुरो म तपाईँलाई भनौँ, होइन त्यसको विकल्प भन्दैछु म, सुन्नुहोस्।
जताततै तपाईँलाई हिँड्न गाह्रो भए पनि ठिकै छ नि त, भइहाल्छ जस्तो छ त्यसै, नो चेन्ज।
अर्को कुरो, अहिले
त्यसो भए नयाँ नेतृत्व भन्ने, नयाँ काम भन्ने, यसो गरौँ उसो गरौँ भन्ने के गर्ने त? काम गरे पनि जस नपाइने, काम नगर्दा झन् यसै जस पाइन्न।
बालेनजीको मलाई एकजना ठुलै धन्दासेठ टाइपका सटरवालाले, सुन्नु, सटरवालाले के भन्यो भने म तपाईँलाई भन्दैछु, let me tell, होइन ए त्यो कुरा मलाई तपाईँले सिकाइरहनु पर्दैन, म पनि राजनीतिमा छु, मैले पनि धेरै कुरा बुझेको छु, I know very well.
भावनाले देश त बन्दैन होला नि पुण्यजी, होइन र? किनभने अलिअलि कठोर हुनैपर्छ विकास हुनको लागि।
मलाई एकजनाले के भन्नुभयो भने जब सटरवालाहरू र ठुला डिपार्टमेन्टल स्टोरवालाहरूले मेनुपुलेट गरेर, प्रभावित गरेर ठेकी कोसेली बुझाएर हामीले फुटपाथ क्लियर गरायौँ, ठेकी कोसेली भन्ने शब्द प्रयोग गर्नुभएको थियो। अब सुन्नमा हल्ला त के भने करोडौँको पोको बुझाएको हुनाले फुटपाथवालालाई खेद्न सहज भयो भनेर पनि कतिपयले भनेका छन्। I don't know actually के हो, मलाई थाहा छैन। र अर्को कुरो मैले तपाईँलाई भन्दैछु, विकल्प दिनु पऱ्यो नि। हिजो केशव स्थापित आज उनले हारेर गए, तर उनले महानगरले विकल्प दिनुपर्छ।
महानगरलाई घुस खुवाएर काम गरे भन्न खोज्नुभयो तपाईँले? घुमाउरो पारामा महानगरले चाहिँ घुस खाएर काम गर्न थाले भन्न खोज्नु भएको?
महानगरले बिना विकल्प, गरिबहरूलाई कुनै व्यवस्थापन बिना हचुवा तरिकाले, होइन म तपाईँलाई भन्छु, हचुवा तरिकाले पेलपाल झेलझाल ठेलठाल गरेर आज काठमाडौँमा कति मान्छे डिप्रेसनको शिकार भएका छन्।
सटरवालाहरूले महानगरलाई घुस खुवाए भन्न खोज्नुभयो तपाईँले, होइन? इन्डाइरेक्टली त्यस्तै भन्न खोज्नुभयो नि त।
तपाईँले घर भत्किएको देख्नु भएको छ होइन?
खुसी पनि भएका छन् त्यति नै,
खुसी त यो के हो भने नि, यो फेक कुराहरूलाई बढी प्रोभोकेटिभ ढङ्गले हाइलाइट गर्नु हुँदैन।
होइन? प्रतिक्रियाहरूबाट पनि थाहा हुन्छ होला नि त मान्छेको।
होइन सुन्नु न, यहाँ जसलाई खुकुरीको चोट अचानकलाई थाहा हुन्छ, आफ्नो तीन तला घर भत्किँदा नि त्यो घरको 12-15 जनाको संयुक्त परिवारको ओठमा माड लागेको छैन, सम्पत्तिको नाउँमा उनीहरूको त्यही घर थियो, अनि उनीहरू ब्याङ्कको किस्ता लोन पनि बुझाउँदैछन्, क्यान्सर रोगीहरू, मृगौला रोगीहरू त्यो घरमा बस्छन्। साह्रो कुरा भएको छ यहाँ, कम्ती कुरा छ। गरिब दुखी रोगी पचासौँ हजार मान्छेको रोजगारी छिनिएको छ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्दैछु, समृद्धि र विकास भनेको मान्छेलाई इम्पावर गरेर हुन्छ। मान्छेलाई गुड हेल्थ, गुड एजुकेसन अनि इम्प्लोइमेन्ट जेनेरेट गर्नुहोस्। तपाईँ बल्छी दिने हो, जाल दिने हो, माछा दिने होइन के, दिगो व्यवस्थापन गर्नु पर्यो। ए सस्तो लोकप्रियताको लागि डन आयो डन शैलीमा गएको छ, डोजरले हानिदिएको छ, विकास निर्माण केही पनि छैन, भत्तामुङ्गो छ, भत्केको देशको लथालिङ्ग चाला, जता भत्क्यो त्यतै दैलो भने जस्तो स्थिति गर्नु हुँदैन भन्ने मेरो मान्यता हो। र बालेनजीलाई म छिटोभन्दा छिटो भेटेर के सुझाव दिन्छु भने, आज तपाईँले मिडियामा आएको हुनाले शर्मिला तामाङ जस्तो गरिब एकदम निमुखा भुइँ मान्छे, 100-200 रुपियाँ खल्तीमा हुँदा पनि नाच्दै रमाउनु पर्ने स्तरको मान्छेको आँसु देख्नुभयो। त्यस्ता आँसु क्यामेराले नखिचेको लाखौँ लाख मान्छेको कैयौँ लिटर बगिसकेको छ। त्यस कारणले गर्दाखेरि म फेरि पनि भन्छु, मान्छे सहरको लागि होइन, सहर मान्छेको लागि हो।
सडक नै मिचेर त्यसो भए ठेलाको व्यापार गर्न दिने पुण्यजी,
सहर ठुलो कुरो होइन, मान्छे ठुलो कुरो हो। मान्छे बाँच्नु पर्यो, पहिला मान्छे बाँच्नुपर्छ।
सडक नै मिचेर त्यसो भए फुटपाथ पसल ठेला व्यापार गर्न दिने?
अनि विकल्प दिनु पर्दैन, कहाँ दिने?
विकल्प चाहिँ महानगरले सबै नागरिकहरूलाई यही रोजगारी दिने भन्ने ग्यारेन्टी हुन्छ।
अनि विकल्प बिना त्यहाँबाट खेदेर के गर्नुहुन्छ? दसैँको मुखमा मान्छेको घर भत्किएको छ, नियम कानुन अनि अदालतको नियम कानुन उहाँले मान्नुपर्छ कि पर्दैन?
नियम कानुन त मान्नुपर्छ भनेर नागरिक आफै पनि त सचेत हुनुपर्छ नि।
स्टे अर्डर च्यातचुत गर्ने अदालत ठुलो कि उहाँ? उहाँ सुपर अदालत हो, सुपर सरकार हो। तपाईँलाई एउटा कुरा सिधा भन्छु, उहाँ US embassy youth council member हो र मलाई प्राप्त सूचना अनुसार देशमा गम्भीर किसिमको गृहयुद्ध गराउनको निम्ति, जनता जनता भिडाउनको निम्ति, काठमाडौँवासीलाई डिप्रेसनमा पार्नको निम्ति, र उहाँ एउटा मधेसी मूलको व्यक्ति पनि हो। तपाईँ यो कुरा ख्याल गर्नुहोला।
त्यसैले विभेद नगर्नुहोस् न, जहाँसुकै भने हिमाली पहाडी मधेसको जहाँको भए पनि नेपाली हो नि।
विभेद होइन, एउटा तामाङ चेलीको कुरा छ, याद गर्नुहोला। अनि जनजातिमाथि नै यो एट्याक किन त? जनजाति मूलका मान्छेमाथि छानी छानी यो एट्याक किन? यो प्रश्नको पनि जवाफ दिनुपर्छ।
फेरि तपाईँ जनजाति ब्राह्मण क्षेत्री भन्दै फेरि तपाईँ साम्प्रदायिक विद्वेष सिर्जना गर्न थाल्दै हुनुहुन्छ।
होइन होइन होइन, मैले विद्वेष सृजना गरेको होइन, राज्य स्वयं, महानगरपालिका स्वयं विभेदकारी छ, एउटा कुरो। दोस्रो, बालेनले शिक्षा, स्वास्थ्य, रोजगारीको क्षेत्रमा युगान्तकारी फड्को हान्नुहुन्थ्यो र यो
योभन्दा अगाडि बालुवाटारमा त अनि ब्राह्मण परेको थियो नि त, मकै पोल्नेवाला त
होइन, यो उटपट्याङ काममा उहाँ नलागेर व्यवस्थित र दिगो विकासमा लाग्नुहुन्थ्यो। मान्छेको लागि घाँसपास, कपास, शिक्षा, स्वास्थ्य सुरक्षाको ग्यारेन्टी गर्नुहुन्थ्यो। र यो तपाईँलाई अर्को कुरो भन्नु, टुकुजा भत्काउने नाममा जुन फिल्मी फन्डाहरू नगरेर दिगो विकासका प्रोजेक्टहरूलाई अगाडि सार्नुहुन्थ्यो भने सबभन्दा पहिला खादा उडाउनु म जान्थेँ, फुलमाला लगाउँथेँ।
के छ महानगरलाई तपाईँको सुझाव सल्लाह के छ बालेनलाई?
तपाईँ होइन, म नमागेको सल्लाह सुझाव, अनवान्टेड एडभाइस दिन्न।
होइन, तैपनि एउटा यही अब भन्नाले काठमाडौँ जिल्लामै बस्ने त महानगर त परेन होला तपाईँ बस्ने ठाउँ, तैपनि अर्कै नगरपालिका पऱ्यो, तैपनि हाम्रो यो दैलो घर दैलो आँगन जस्तै हो यो होइन। त्यो हिसाबले के सुझाव सल्लाह यसलाई व्यवस्थित बनाउनको लागि के
मेरो तिनवटा क्याटेगोरीले म तिनवटा सुझाव दिन्छु। पहिलो, सहर होइन मान्छे। सबभन्दा ठुलो कुरो मानवता। मान्छे रहेन भने के हुन्छ? जिउ रहे घिउ खाइन्छ। यो डिप्रेसनको कारण नजाने कतिले आत्महत्या गर्छन्, कति मान्छेको जिन्दगी बर्बाद हुन्छ। तपाईँले चिल्ला चिल्ला सडक बनाउनुहुन्छ, ठुला ठुला इमारत खडा गर्नुहुन्छ, धनी मानी सेठजी साउजीको लागि त्यो राम्रो होला, तर गरिब जसको मुखमा माड लागेको छैन नि, त्यसलाई यो हरियाली, यो वाओ, यो बगैँचा, यो वन्डरफुल सिन, यो केही काम छैन। उसको लागि भोक सबभन्दा ठुलो कुरो हो, किनभने उसको पेटमा भोकको सारङ्गी भेटिएको हुन्छ, ऊ खाना नाना छानाको समस्याले प्रताडित हुन्छ। त्यसकारण बालेनजी, पहिला मानवता राख्नुहोस्। तपाईँले सबैबाट आशीर्वाद लिने काम गर्नुहोस्। तपाईँलाई आँसुले पोल्छ, धेरैको आँसु बगेको छ, कैयौँ लिटर आँसुको श्राप तपाईँलाई नलागोस्, म यो भन्छु। र तपाईँले मानवता राखेर अब भत्काउने काम छोडिदिनुहोस्, अब बनाउने कामतिर लाग्नुहोस्, त्यसमा मेरो साथ हुन्छ।
नभत्काएन कसरी बनाउने त? अवैध संरचना त भत्काउनु पऱ्यो नि, पहिला भत्काएर बनाउने हो।
ए अवैधको कुरा गर्नुहुन्छ भने नि असनको 80% घर भत्किन्छ। पब्लिकले के भनिरहेको छ? अब हामी बालेनजीको नक्सा माग्छौँ घरको। कतिपयले टिक्का टिप्पणी गरिरहेका छन्।
उहाँ दिन तयार हुनुहुन्छ त के?
होइन, दिनु पर्यो नि, मेरो घरको नक्सा यो म 100% ठिक छ भन्नु पर्यो। पुण्य गौतमले सार्वजनिक गर्छ, मेरो त यद्यपि महानगरभित्र छैन, तर म मेरो घरको नक्सा सबै सार्वजनिक गर्न तयार छु। के उहाँ तयार हुनुहुन्छ?
भनेपछि पुण्यजी त्यसो भए त जे छ ठिकै छ भन्यो भने त यो परिवर्तन त हुँदैन होला। अब 5 वर्षपछि महानगर पनि यस्तै होला।
होइन, यो के चाहिँ परिवर्तन भएको छ? ल मलाई भन्नुहोस्, मान्छेको घर भत्किएको छ, फुटपाथबाट गरिब खेदिएका छन्, मान्छेको रोजीरोटी लुटिएको छ, त्यो बाहेक ड्रास्टिक चेन्ज के छ? कुन चाहिँ गरिबले निःशुल्क उपचार पायो? कुन चाहिँ गरिबले निःशुल्क स्वास्थ्य पायो? कसले निःशुल्क पढ्न पायो? खानेपानी छ यहाँ? पब्लिक टोयलेट बाथरुम छ? तपाईँ गएर अहिले लङ टोयलेट गर्दा 30 रुपियाँ तिर्नुपर्छ, अनि सर्ट गर्दा 15 रुपियाँ तिर्नुपर्छ। के चाहिँ चेन्ज भयो त?
भनेपछि त्यसो भए नियम कानुन भन्ने कुरा चाहिँ के हो त? त्यति भए त्यो भाडा जाएर जस्तो धरतीको टोकरी उठ्ने हो, नियम कानुन नमान्ने कसरी?
अनि मान्छे एउटा कुरो, अनि यहाँका जनताको पर क्यापिटा इन्कम बढाएको छ? मलाई सोध्नुहोस्, म तपाईँलाई जवाब दिन्छु यसको। यहाँको मान्छेको जीवनस्तर उन्नति भएको छ, यहाँको मान्छेको रोजगारी बढेको छ महानगरमा।
एकैचोटि अब बिचरा भर्खरै अब नेतृत्वमा आएको 5-7 महिना नि भएको छैन, अनि ठ्याक्कै
5-7 महिनाभित्र गर्नुपर्ने। म मेयर हुन्थेँ भने नि सुन्नुहोस्, यो अहिले करोडौँ अरबौँ खर्च गरेर वाहियात किसिमका जुन फन्डाहरू मचाइएको छ, यी फन्डाका अन्डा फुटाएर होइन होइन होइन, म त्यसरी दिँदैन ती।
त्यो पनि तपाईँ मेयर हुनुभएको त अन्तर्वार्ता दिँदा दिँदै नि फुर्सद हुन्थेन होला।
चेयरमा बसिसकेपछि सस्तो मिडियाको लोकप्रियताको पछाडि भागदौड लगाउनु हुँदैन, पागल प्रेमी भएर घिसारिनु हुँदैन भन्ने स्पष्ट मान्यता छ। र तपाईँलाई एउटा कुरो भन्छु, उहाँले यो बिचमा काठमाडौँमा कैयौँ सार्वजनिक शौचालय बनाउन सक्नुहुन्थ्यो, विभिन्न ठाउँमा निःशुल्क खानेपानी वितरण गर्न सक्नुहुन्थ्यो। अहिले 7 अर्ब 700 करोड खर्च गरेर टुकुजा उत्खनन गर्छु भन्ने यो रफू चक्करमा पर्दा उहाँलाई म के तथ्याङ्क दिन्छु भने 700 करोड यानि कि 7 अर्बले निःशुल्क रूपमा गरिबका बच्चा बच्ची पढाउने सुविधा सम्पन्न स्कुल बनाउन सकिन्छ, निःशुल्क उपचार हुने सुविधा सम्पन्न हस्पिटल बनाउन सकिन्छ र रोजगारी सृजना गर्न सकिन्छ। त्यसकारण उटपट्याङ कुराको पछाडि हामी यस्तै त हो नि ब्रो भनेर लन्डन क्याबमा गएर, क्याब्रेमा गएर नाच्नु जस्तो सजिलो डेभलपमेन्ट छैन। त्यस कारणले गर्दाखेरि म बालेनजीलाई भन्न चाहन्छु, हुन त मेरो कुरा कतिलाई बिज्न सक्छ, तर तपाईँलाई 5 वर्ष, अब 3 वर्ष 5 वर्षपछि जब पुण्य गौतमको इन्टरभ्यू हेर्नुहुन्छ नि, ओहो पुण्य गौतमले त्यतिखेर सही कुरो बोलेको रहेछ, हामीले बेकार यो मान्छेलाई गाली वर्षा गऱ्यौँ भनेर तपाईँहरूलाई पश्चाताप लाग्नेछ। र शर्मिला तामाङको आज जुन हालत छ नि, त्यो त क्यामेरामा देखेर हो। त्यस्ता शर्मिला तामाङ यहाँ हजारौँ लाखौँ भइसके। मैले दर्जनौँ शर्मिला तामाङहरू रोइरहेको, मलाई फोन गरिरहेको
त्यही त एउटा शर्मिलाको भावना डुबेर मात्रै देश नबन्ला नि त भन्नु खोजेको, महानगर नबन्ला नि त।
होइन हो। तिनै शर्मिला तामाङहरू मिडियामा देखिएकी एउटी शर्मिला तामाङ त एक प्रतिनिधि पात्र हुन्। त्यस्ता हजारौँ शर्मिला, श्याम आदि इत्यादि, राम, गीता कति छन्, कति त्यस्तो व्यवहारिसी भएको, ठेला लुटिएको, रोजगारी खोसिएको, धपाइएका, विस्थापित भएका, घर भत्किएका, डिप्रेसनमा परेका, आत्महत्या गर्ने सोच राखेका कति मान्छेहरूको अहिले आँसु बगिरहेको छ। अनगिन्ती नजाने ती मान्छेहरूको श्राप कति लाग्दो हो, म यही भन्न चाहन्छु।
धन्यवाद समय।
Thank.